भाइ बहिनीहरू, हामीहरू एचसीएफ अर्थात् मस निरन्तर गरिरहेका छौँ। मस अर्थात् एचसीएफसँग सम्बन्धित विविध प्रश्नहरू अघिल्लो एपिसोडमा यहाँले गरिसक्नु भएको छ। त्यही एपिसोडसँग यो लगातार अगाडि बढिरहेको छ। भाइ बहिनीहरू, 10 नम्बरसम्म हामीले गरिसकेका छौँ। आज हामी 11 नम्बरबाट गर्दैछौँ। यो भिडियो हेर्न नछोड्नुहोला र अन्तिम समयसम्म सँगै रहेर हेरिदिनुहोला र आफै पनि सँगसँगै गरिदिनुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, 11 number question, first term x square y plus 2xy minus 3x minus 6 is written here x square y plus 2xy minus 3x minus 6। First term पहिलो अभिव्यञ्जक छ भाइ बहिनीहरू। यसलाई यहाँले फ्याक्टरेसन गर्न सक्नुहुनेछ। यहाँले फ्याक्टरेसन गर्दा सुरुमा हेर्ने भनेको अघिल्ला दुईवटा र पछिल्ला दुईवटा टर्म बिच कमन लिएर हेर्ने हो। सुरुमा दुई दुईवटामा कमन लिने, त्यसपछि फेरि बाँकीमा कमन आयो भने हामीले गरेको मिल्यो भने थाहा हुन्छ भाइ बहिनीहरू। हामीले दुई दुईवटा जोडी मिलाएर कमन लिँदा फेरि त्यसपछि कमन आएन भने हामीले फेरि त्यो टर्महरूलाई चेन्ज गरेर मिलाउनु पर्ने हुन्छ। त्यसलाई ख्याल गर्नुहोला। अहिले यहाँ मैले दुई दुईवटामा कमन लिन्छु भाइ बहिनीहरू। यहाँ दुईवटा एक्स छ, एउटा एक्स छ, एउटा एक्स कमन आएको छ। यहाँ एउटा वाइ छ, यहाँ एउटा वाइ छ, वाइ पनि कमन आएको छ, ब्राकेट राख्नुहोला। यहाँ बाँकी छ एउटा वाइ आयो, सकिएको छ र दुईवटा एक्समा एउटा एक्स आएको छ भाइ बहिनीहरू। यो एक्स इन्टु एक्स हो, एउटा एक्स आएपछि एउटा एक्स बाँकी रहन्छ। अनि यो प्लसको प्लस, यहाँ भाइ बहिनीहरू वाइ र एक्स कमन आएको छ, 2 रहेको छ। अनि यो माइनसको माइनस, हामी यहाँ पुगिसकेका छौँ। थ्री एक्स र माइनस सिक्समा यहाँ थ्री कमन देख्नुभएको छ, सिक्सलाई थ्रीले डिभाइड गर्छ 2 टाइम्स, थ्री कमन आएको छ, यहाँ एक्स बाँकी रहेको छ। यो माइनस माइनस भाइ बहिनीहरू प्लस हुन्छ। ब्राकेट राख्नुभन्दा अगाडि लेफ्ट ह्यान्ड साइडमा माइनस छ भने हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ, प्लस वे माइनस, माइनस वे प्लस, ख्याल गर्नुहोला। बिग्रिने चान्स यहाँ धेरै हुन्छ। थ्री टू the six. अब फेरि मैले अघि भनेको थिएँ भाइ बहिनीहरू, हामीले जुन जोडी मिलाएर कमन लिएका थियौँ त्यसपछि पनि कमन यहाँ नआएको भए हाम्रो प्रोसेस रङ हुन्थ्यो। अहिले यहाँ कमन आएको छ एक्स प्लस टू, हामी ठिक बाटो गएका छौँ। फेरि यहाँले एक्स प्लस टू कमन लिन सक्नुहुनेछ, एक्स प्लस टू कमन आएको छ, बाँकी रह्यो एक्स माइनस थ्री। अब यहाँले सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जक लिन सक्नुहुनेछ। दोस्रो अभिव्यञ्जक छ भाइ बहिनीहरू x minus two x square. दोस्रो अभिव्यञ्जक अर्थात् सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक अर्थात् सेकेन्ड एक्सप्रेसन is x cube minus two x square plus eight minus four x छ भाइ बहिनीहरू। यसलाई पनि अघिको जस्तै गरेर यहाँले कमन लिनुहोला, दुईवटा जोडी मिलाएर। नमिलेको खण्डमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। दुईवटा टर्महरूलाई पेयरमा राखेर कमन लिनुहोला। यी दुईवटामा यसमा हेर्नु भने यहाँ एक्स क्युब छ, यहाँ एक्स स्क्वायर छ, कमन कति आउँछ? X square. Thank you. X square common आउँछ भाइ बहिनीहरू। एक्स स्क्वायर कमन आएपछि एक्स क्युबमा एक्स स्क्वायर आएपछि यहाँ एक्स बाँकी रहन्छ, माइनस यहाँ टू बाँकी रहन्छ, प्लस भाइ बहिनीहरू फेरि यहाँ कमन छ फोर छ, अब फोर कमन आइसकेपछि फोर टू the at, two आउँछ, माइनस फोर कमन आएपछि यहाँ यक्स रहन्छ। अब यहाँले ख्याल गर्नुहोला भाइ बहिनीहरू, यहाँ यक्स माइनस टू छ, यहाँ टू माइनस यक्स छ। Here is x minus two and here two minus x, directly common आएको छैन। यहाँले माइनस कमन लिएर यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। माइनस कमन लिएपछि यक्स माइनस टू गर्न पाइन्छ भाइ बहिनीहरू। एक स्टेप मैले यसलाई सारेको छु। यो माइनस कमन लिँदाखेरि यो बाहिर आएर प्लसलाई माइनस गराउँछ, त्यस कारणले यही यो चिन्ह यसको साइनलाई माइनस गरेर यसलाई हामीले यक्स माइनस टू गर्न सक्छौँ भाइ बहिनीहरू। यहाँ ख्याल गर्नुहोला, यो भएको यहाँहरूले बुझ्नुहोला। मैले बुझाउन मात्रै चाहेँ। माइनस यक्स प्लस टू गर्न सकिन्छ, माइनस वान कमन हुन्छ भाइ बहिनीहरू, माइनस वान कमन आइसकेपछि यक्स माइनस टू हुन्छ। त्यो माइनस वानले यतापट्टि प्लसलाई माइनस गराउँछ अनि फोर वान फोर हुन्छ। मैले यहाँ डाइरेक्ट गरेको छु, यहाँले क्लियर गर्नुहोला। अब यहाँ यक्स माइनस टू कमन आएको छ भाइ बहिनीहरू, यक्स माइनस टू कमन आएको छ, यहाँ बाँकी रहेको छ यक्स स्क्वायर माइनस फोर। अब फेरि यहाँले देख्न सक्नुहुनेछ यक्स स्क्वायर माइनस फोर छ, यो फोर भनेको टूको स्क्वायर, फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरमा जानेवाला छ। हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्न सक्नेछौँ। यहाँले एकचोटि फ्याक्टरेसन भयो भनेर नछोड्नु होला, फेरि चेक गर्नुपर्ने हुन्छ। यक्स माइनस टू, यसलाई हामीले x square minus two square गर्न सकिन्छ भाइ बहिनीहरू। X minus two, this is in the form of a square minus b square. A square minus b square is equal to A minus b, a plus b. It means a equal to x and b equal to 2. So we can write x minus 2, this is a minus b, and x plus 2, this is a plus b. भाइ बहिनीहरू, यो फ्याक्टर्समा हामीले कम्प्लिट गरेका छौँ। अब third expression x square minus 4 छ भाइ बहिनीहरू। थर्ड एक्सप्रेसन, तेस्रो अभिव्यञ्जक, थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू x square minus 4, x square minus यसलाई 2 स्क्वायर गर्न सक्नुहुन्छ यहाँले, इजी छ यो। A square minus b square x minus 2 x plus 2. This is in the form of a square minus b square. A square minus b square, it means formula a minus b, a भनेको x, b भनेको 2। ख्याल गर्नु होला, a minus b x minus 2 भयो, a plus b x plus 2 भयो। अब यहाँ देख्न सक्नुहुनेछ तिनवटा एक्सप्रेसनमा हेर्नु होला भाइ बहिनीहरू, यहाँ एउटा x plus 2 छ, x plus 2 छ, यहाँ एउटा x plus 2 छ, अनि यहाँ पनि एउटा x plus 2 छ। अब एचसीएफ कति होला त? तिनवटै एक्सप्रेसनमा भएको कमन फ्याक्टर भनेको एचसीएफ हो। त्यसकारण यहाँ लेख्न सक्नुहुनेछ HCF is equal to x plus 2, which is our answer. यहाँहरू क्लियर भइसक्नु भएको छ। अब म जान्छु भाइहरू 12 नम्बर क्वेसनमा। 12 नम्बर क्वेसन, यहाँले 12 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। 12 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन लेख्दै गर्नुहोला। 12 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन छ x cube minus 64 y cube, x cube minus 64 y cube छ भाइ बहिनीहरू। यहाँले हेर्नुहोस्, अब यहाँले देखिसक्नु भएको छ, मैले भन्नु पर्दैन, यहाँले ख्याल गर्नुहोला। 12 नम्बरको x cube minus 64 y cube छ फर्स्ट एक्सप्रेसन। अब यसलाई ए क्युब माइनस बी क्युबको फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ यहाँहरूले। First expression x cube minus 64 y cube छ, यक्सको होल क्युब माइनस फोर वाईको होल क्युब, यक्सको क्युब माइनस फोर वाईको क्युब गर्नु होला भाइ बहिनीहरू। यहाँ 12 नम्बर हो, अघि 11 नम्बर गरिसकेका छौँ, यसलाई चेन्ज गर्नु होला। अब यहाँ ए क्युब माइनस बी क्युबमा गइसकेको छ भाइ बहिनीहरू, ए क्युब माइनस बी क्युबमा गइसकेको छ। यहाँहरू फर्मुला एप्लाई गर्न तयार हुनुहुन्छ मलाई लाग्छ। A cube minus b cube, a cube minus b क्युबको formula हुन्छ a cube minus b cube equal to a minus b. भाइ बहिनीहरू, हामीहरू लगातार छौँ, 12 नम्बरमा आइपुगेका छौँ। एचसिएफको ग्रुप सी र ग्रुप डीमा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरू हामीले यहाँ छलफल गरिरहेका छौँ। 12 नम्बरको first expression x cube minus 64 y cube छ। मैले यहाँ x cube minus 64 y cube लेखेको छु, पहिलो अभिव्यञ्जक। यसको फ्याक्टरेसन गर्नु होला भाइ बहिनीहरू। यहाँले देख्न सक्नुहुनेछ x cube minus 64 y cube छ, क्युबमा छ, पावर 3 छ, यसको पनि पावर 3 छ वाइको। अब 64लाई पनि पावर 3मा लान सकियो भने हामीले ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गर्न सकिन्छ। यहाँहरूको प्लानिङ त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। 64 भनेको 4को क्युब हुन्छ, 4 मल्टिपल 4 मल्टिपल 4 गर्दा 64 आउँछ। त्यस कारणले हामीले यसलाई लेख्न सक्छौँ फोर वाईको क्युब। अब हामी ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गर्ने तयारीमा छौँ। यक्स क्युब माइनस फोर वाईको क्युब हुन्छ भाइ बहिनीहरू। ए क्युब माइनस बी क्युब भयो, फर्मुला एप्लाई गर्नु होला। X minus four y, a minus b, a square भनेको यक्स स्क्वायर प्लस फर्मुलाको ए भनेको यक्स, बी भनेको four y, plus b square भनेको फोर वाईको स्क्वायर। यहाँले देख्न सक्नुहुनेछ मैले फर्मुला एप्लाई गरेको छु भाइ बहिनीहरू। यहाँ मैले एप्लाई गरेको छु ए क्युब माइनस बी क्युब बराबर a minus b a square plus ab plus b square. मैले एप्लाई गरेको छु a cube minus b cube equal to a minus b a square plus ab plus b square. यहाँले देख्न सक्नुहुनेछ a cube minus b cube, this is a cube minus b cube where a equal to x, b equal to 4y।
Then a minus b फर्मुलाको ए भनेको यक्स, बी भनेको 4y, a minus b, a square means x square plus a भनेको यक्स, बी भनेको 4y, this plus is फर्मुलाको plus आयो भाइ बहिनीहरू, बी स्क्वायर भनेको 4y को whole square because b equal to 4y छ। अब यहाँले यसलाई सिम्प्लिफाई गर्नु होला, x minus 4y, x square plus 4y र यक्स मल्टिप्लाई गर्दा 4xy आउँछ प्लस 16y square. अब दोस्रो अभिव्यञ्जक भाइ बहिनीहरू, दोस्रो अभिव्यञ्जक, second expression is x square minus minus 6xy plus 8y square छ भाइ बहिनीहरू। अब यो तीन पदीय अभिव्यञ्जक हो, यहाँ तिनवटा टर्महरू छन् भाइ बहिनीहरू। यस्तो बेलामा हामीले यो छेउछेउका गुणाङ्कहरू हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ 8 छ अहिले, यहाँ कति पनि छैन, 1 छ, 8 1 8 हुन्छ। हामीले 8बाट यस्तो फ्याक्टर निकाल्नु पऱ्यो कि 8 गर्दा अथवा सब्ट्र्याक्सन गर्दा यो 6 आउनुपर्छ, मल्टिप्लाई गर्दाखेरि 8 नै आउनुपर्छ। त्यो फ्याक्टरहरू पत्ता लगाउनु पऱ्यो भाइ बहिनीहरू। यसलाई हामीले डिभाइड गर्नुपर्छ, 2ले डिभाइड हुन्छ, 2 4 8, 2 2 4। अब यहाँहरूले पहिला 2 लिएर बाँकीलाई मल्टिप्लाई गर्ने, 2 र बाँकी 4 हुन्छ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुनेछ 2 र 4ले मिल्न जान्छ। यहाँ 4 प्लस 2 भनेको 6 हुन्छ भाइ बहिनीहरू। 4 टू the multiply गरिने 4ले 2लाई मल्टिप्लाई गर्दाखेरि 8 आउँछ। It means फ्याक्टरहरू भनेको 6को फ्याक्टर हामीलाई चाहिएको भनेको 4 र 2 भएको छ। अब यहाँले यो 1 नलेख्दा हुन्छ, एक्स स्क्वायर माइनस यसलाई लेख्न सकिन्छ 4 plus 2 xy plus 8y square equal to x square minus, अहिले खोल्नु होला 4xy minus plus minus हुन्छ, 2ले एक्स वाइलाई 2xy हुन्छ भाइ बहिनीहरू, प्लस 8y square. अब दुई दुईटामा कमन लिनु होला, यो दुईटामा यहाँ यक्स छ, यहाँ पनि यक्स छ भाइ बहिनीहरू, यक्स कमन आयो, यक्स माइनस 4y बाँकी रहन्छ। यहाँ माइनस 2 कमन छ भाइ बहिनीहरू, 2 छ, यहाँ 8 छ, 2 4 8, अनि अर्को यहाँ वाइ छ, यहाँ पनि वाइ छ, यहाँ एउटा वाइ छ, त्यस कारण एउटा वाइ कमन आउँछ। यहाँ बाँकी रहन्छ यक्स, किन 2y common आइसकेको छ भाइ बहिनीहरू, यहाँ 2y common आइसकेको छ, यक्स बाँकी रहन्छ। अनि यहाँ माइनस छ, लेफ्ट ह्यान्ड साइडमा हामीले गर्दा माइनस छ र ब्राकेट राख्नु पऱ्यो या हटाउनु पऱ्यो भने पनि त्यो माइनस चाहिँ खोल्नुपर्छ। Minus plus minus, minus plus minus 2 4 8 4 y भाइ बहिनीहरू, दुईवटा वाइमा एउटा वाइ गएको छ, अब एउटा वाइ बाँकी रहन्छ। वाइ वाइ स्क्वायर भनेको why multiple why, यो भनेको वाइ, एउटा why common आएपछि एउटा मात्र वाइ बाँकी रहन्छ भाइ बहिनीहरू। अब यहाँ देख्न सक्नुहुनेछ एक्स माइनस 4 र एक्स माइनस 4 वाइ फेरि कमन आएको छ, एक्स माइनस 4 वाइ अनि बाँकी छ x minus 2 y, x minus 2 y। हामीले फर्स्ट र सेकेन्ड एक्सप्रेसन फ्याक्टरेसन गरिसकेको छौँ भाइ बहिनीहरू। अब थर्ड एक्सप्रेसन छ हामीसँग, तेस्रो अभिव्यञ्जक अर्थात् थर्ड एक्सप्रेसन छ, थर्ड एक्सप्रेसन छ x square minus 16 y square equal to x square minus 4 वाइको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। यसलाई खोल्नुभयो भने x minus 4 y, x plus 4 y, 4 y। A square minus b स्क्वायरमा जाँदैछ भाइ बहिनीहरू, त्यस कारणले हामीले 16 भनेको 4को स्क्वायर भयो, वाइको अलरेडी स्क्वायर छ, त्यस कारणले ब्राकेटमा 4 वाइको होल स्क्वायर गरियो। अब a square minus b square भएको छ, a square minus b square भनेको a minus b multiple a plus b, त्यस कारण हुन्छ ए माइनस बी गर्दा x minus 4 y, a plus b गर्दाखेरि एक्स प्लस 4 वाइ। हामीले फर्मुला एप्लाई गरेका छौँ। अब यहाँले देख्न सक्नुहुनेछ भाइ बहिनीहरू, तिनवटा एक्सप्रेसनमा कमन हेर्न सक्नुहुनेछ, एउटा एक्स माइनस 4 वाइ छ, एउटा सेकेन्ड एक्सप्रेसनमा एक्स माइनस 4 वाइ छ, यहाँ देख्न सक्नुहुनेछ, र थर्डमा पनि एक्स माइनस 4 वाइ छ र कमन तिनटैमा भएको कमन भनेको एचसिएफ हो भाइ बहिनीहरू। अब कति आउँछ यहाँले बुझिसक्नु भएको छ, लेखिसक्नु भएको छ। HCF equal to therefore HCF equal to x minus 4 y, this is our answer. अब भाइ बहिनीहरू हामीले अर्को क्वेसन गर्छौँ। यहाँले देख्न सक्नुहुनेछ 13 नम्बरको क्वेसन। यस्तो खाले क्वेसन हामीले अगाडि गरिसकेका छौँ। म हिन्ट्स दिन्छु यहाँहरूलाई। X square plus y square plus 2 x y minus 1 छ भाइ बहिनीहरू। यहाँले x square plus y square plus 2 x भनेको a square plus 2 ab plus b स्क्वायरको फर्ममा छ।
यो भनेको एक्स प्लस वाईको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू, अनि माइनस वान छ, यसलाई वानको स्क्वायर गर्न सकिन्छ। एक्स प्लस वाईको होल स्क्वायर माइनस वानको स्क्वायर हुन्छ र त्यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्नु होला। गर्दा हुन्छ x plus y minus one x plus y plus one। त्यस्तै सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, y square plus two y plus वानलाई एक ठाउँ राख्नु होला, y square plus two y plus one minus x square गर्नु होला। Y square plus two y plus one भनेको why plus वानको होल स्क्वायर हुन्छ अनि माइनस एक्स स्क्वायर भयो। त्यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्नु होला। खोल्दा हुन्छ y plus one minus x y plus one plus x। भाइ यसमा हेर्नु होला, यो पनि फर्मुलामा गएको छ, x square plus two x plus one छ, x square plus two x plus one छ, माइनस वाइ स्क्वायर लास्टमा राख्नु होला। X square plus two x plus one भनेको एक्स प्लस वानको होल स्क्वायर हुन्छ अनि माइनस वाइ स्क्वायर भयो। यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरमा खोलिदिनु होला। खोल्दा आउँछ यहाँको x plus one minus y, x plus one plus y आउँछ। अनि तिनटैमा हाम्रो कमन भनेको x plus y plus one आउँछ। यहाँहरूले त्यही अनुसार गर्नुहोला भाइ बहिनीहरू। अब म गर्न गएको छु 14 नम्बर क्वेसन। 14 नम्बर क्वेसनको यहाँले फर्स्ट एक्सप्रेसन लेख्नुहोला भाइ बहिनीहरू। 14 नम्बर क्वेसनको first expression, 14 number question first expression छ x cube minus one, x cube minus one, x cube minus वानको क्युब लेख्न सकिन्छ भाइ बहिनीहरू। देखिसकेको छ हामीले x cube minus one a cube minus b क्युबमा जाँदैछ। हामीले ए क्युब माइनस बी क्युब फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। एक्स क्युब माइनस वानलाई ए क्युब माइनस बी क्युबमा हामीले फर्मुला एप्लाई गर्दा a minus b x minus one हुन्छ भाइ बहिनीहरू। हामीसँग फर्मुला छ a cube minus b cube equal to a cube minus b cube equal to a minus b a square plus ab plus b square छ भाइ बहिनीहरू। हामीले यही अनुसार फर्मुला एप्लाई गर्ने हो। A minus b, a minus b भयो, ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस ए भनेको एक्स, बी भनेको वान प्लस बी स्क्वायर भनेको वान स्क्वायर। भाइ बहिनीहरू, a minus b a square plus ab plus b square formula apply गरिएको छ हामीले। यसलाई एक स्टेप सिम्प्लिफाई गर्नु होला। X square plus x plus one, x र वान मल्टिप्लाई गर्दा एक्स हुन्छ, वानको स्क्वायर भनेको वान नै हुन्छ। अब सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, हामीसँग सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक लेख्नु होला। सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, मैले यहाँ सर्ट फर्ममा लेखेको छु, यहाँले फुल फर्ममा लेख्नु होला। दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसन एक्सको पावर फोर, एक्सको power four plus x square plus one छ भाइ बहिनीहरू। यो मैले अगाडि पनि भनिसकेको छु, पावर फोर भएको हुनाले हामीलाई एचसिएफ अथवा एलसिएममा बिचमा हालिदिन्छ। एमा हामी एक्स को पावर फोरलाई एक्स होल स्क्वायर र वानलाई कन्सटेन्ट टर्मलाई लिनुपर्छ। A square plus b square formula apply गर्नुपर्छ भाइ बहिनीहरू। त्यही अनुसार प्लानिङ गर्नु होला। मैले अहिले एक्सको पावर फोर प्लस वानलाई एक ठाउँ राख्दैछु, प्लस एक्स स्क्वायर लास्टमा राखिदिएको छु। एक्सको पावर फोर भनेको एक्स स्क्वायरको होल स्क्वायर हुन्छ, प्लस वानको स्क्वायर गर्न सकिन्छ हामीले, प्लस एक्स स्क्वायर भयो। अब this is in the form of a square plus b square. अब यहाँले बुझ्नु पर्यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको पहिलो फर्मुला ए प्लस बीको whole square minus two ab हुन्छ। यसले काम गरेन भने हामी दोस्रो फर्मुलामा जान्छौँ। यसैको a square plus b square where a equal to x, b equal to one हो भाइ बहिनीहरू। यहाँ के छ भन्दा a equal to x square छ एन्ड बी इक्वल टु वान छ। अब यसको भ्यालु यहाँ राख्ने हो, ए भनेको एक्स स्क्वायर, बी भनेको वान गर्दा हुन्छ एक्स स्क्वायर प्लस वानको होल स्क्वायर। यहाँ देख्न सक्नुहुनेछ ए भनेको ठाउँ एक्स स्क्वायर, बी भनेको ठाउँ वान गर्दा एक्स स्क्वायर प्लस वानको होल स्क्वायर हुन्छ। माइनस यो भयो भाइ बहिनीहरू, टु फर्मुलाकै भयो, ए भनेको एक्स स्क्वायर एन्ड बी भनेको one, plus x square already छ यहाँ, equal to x square plus one whole square minus two x square plus x square equal to x square plus one whole square minus two x स्क्वायरमा two x स्क्वायरमा x square घटाउँदा भाइ बहिनीहरू एक्स स्क्वायर रहन्छ। अब ए स्क्वायर माइनस बी स्क्वायरमा खोलिदिनु होला, यो ए स्क्वायर माइनस बी स्क्वायरमा गएको छ। X square plus one minus x, x square plus one plus x छ भाइ बहिनीहरू। A minus b, a plus b, हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गरेका छौँ, जहाँ ए भनेको एक्स स्क्वायर प्लस वान छ, बी भनेको एक्स छ। अब थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, हामीसँग थर्ड एक्सप्रेसन छ x plus one plus two x square plus two x भाइ बहिनीहरू।
मैले यो छेउको मेट्न चाहेँ। थर्ड एक्सप्रेसन छ, तेस्रो अभिव्यञ्जक, थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू। त्यहाँ तेस्रो अभिव्यञ्जक र थर्ड एक्सप्रेसन लेख्नु होला, इङ्ग्लिसमा लेख्ने, नेपालीमा त्यही अनुसार लेख्नु होला। X cube plus 1, x cube plus 1 plus 2x square plus 2x छ। भाइ बहिनीहरू, यो चारवटा टर्महरू छ। यसमा चारवटा टर्महरू हामीले दुई दुईटालाई लिएर गर्छौँ। सुरुमा यहाँले एक्स प्लस वान पहिलो दुईटामा देख्नुभएको छ, एक्स प्लस वान, दोस्रो दुईटामा two x plus two x छ। यहाँबाट हामीले एउटा प्लानिङ गर्नुपर्ने हुन्छ। Two x square plus two एक्समा two x common आउँदाखेरि बाँकी रहन्छ एक्स प्लस वान रहन्छ भाइ बहिनीहरू। त्यो x plus one, x plus वानलाई हामीले फर्मुला खोल्न सक्यौँ भने, ए क्युब प्लस बी क्युब खोल्न सक्यौँ भने त्यहाँबाट पनि एक्स प्लस वान आउँछ र दुईवटाबाट एक्स प्लस वान कमन आएपछि हाम्रो फ्याक्टराइजेसन हामीले गर्न सक्छौँ भन्ने हामीसँग प्लानिङ हुनुपर्छ। म त्यही अनुसार गरिरहेको छु भाइ बहिनीहरू। यसलाई हामीले गर्न सकिन्छ एक्स क्युब प्लस वानको क्युब प्लस यसमा टु एक्स कमन लिइसकेपछि रहन्छ, टु आइसकेछ, एक्स टर्ममा एक्स आएपछि एक्स रहन्छ, प्लस टु एक्स आइसकेपछि यहाँ कति पनि छैन भनेको वान हुन्छ। यसलाई ए क्युब प्लस बी क्युबमा खोलिदिनु होला, x plus one x square minus x plus one हुन्छ भाइ बहिनीहरू। A plus b a square minus ab, x into one भनेको एक्स मल्टिपल वान भनेको एक्स हुन्छ, प्लस बी स्क्वायर भनेको वानको स्क्वायर हुन्छ, वानको स्क्वायर वान नै हुन्छ। मैले डाइरेक्ट लेखेको छु, यहाँले अब बुझ्न सक्नुहुन्छ। Two x x plus one भाइ बहिनीहरू, एक्स प्लस वान कमन आइसकेको छ, एक्स प्लस वान कमन लिइसकेपछि यहाँ बाँकी रहन्छ x square minus x plus one plus two x रहन्छ भाइ बहिनीहरू, equal to x plus one, x square minus plus two एक्समा minus x घटाउँदा सब्ट्र्याक्सन गर्दाखेरि प्लस एक्स रहन्छ अनि यो प्लस वानको प्लस वान भयो। हाम्रो फ्याक्टराइजेसन यहाँ कम्प्लिट भएको छ भाइ बहिनीहरू। X plus one x square plus x plus one आएको छ। अब यहाँले तिनवटै टर्ममा हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँ x square plus x plus one छ, देख्न सक्नुहुनेछ। अनि यहाँ पनि x square plus x plus one छ, यताउति भएर फरक पर्दैन। अब यहाँ x square plus x plus one छ भाइ बहिनीहरू, त्यस कारण गर्दा तिनवटामा भएको कमन भनेको x square plus x plus one, x square plus x plus one, x square plus x plus one. Therefore HCF is equal to x square plus x plus 1, which is our answer. भाइ बहिनीहरू, अब हामी 16 नम्बर क्वेसन गर्न गइरहेका छौँ। 16 नम्बर क्वेसन छ, फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक छ, PQ plus four P square Q plus four PQ square छ भाइ बहिनीहरू। PQ plus four P square Q plus four PQ square छ। हामीले यसको फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। यहाँले देख्नुभएको छ तिनवटामै यहाँ कमन छ, यहाँ पिक्यू छ, पी स्क्वायर छ, यहाँ पी छ, सबैमा पी भएको हुनाले एउटा पी कमन आउँछ। पी कमन लिनु होला, पी कमन लिनु होला, P square plus four PQ plus four Q square हुन्छ भाइ बहिनीहरू। अब यो A square plus two AB plus B स्क्वायरको फर्मुलामा गइरहेको छ भाइ बहिनीहरू। पीको पी, यसलाई पीको स्क्वायर गर्नुहोला, प्लस टु क्यूको स्क्वायर गर्नुहोला यसलाई, प्लस फर्मुलाको टु, फर्मुलाको ए भनेको पी, बी भनेको टु क्यू राखेर चेक गर्नुहोला। गर्दा दुई दुना चार PQ, two two ज फोर पिक्यू आउँछ भाइ बहिनीहरू। यो र माथिको ठ्याक्कै मिलेको छ, त्यसकारण A square plus two AB plus B square भनेको ए प्लस बीको whole square equal to P P plus two क्यूको whole square. यहाँहरूले फोर पी क्यूलाई फोरलाई टू प्लस टू गरेर पनि फ्याक्टराइजेसन गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। मैले यसरी गरेँ। अब सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक, सेकेन्ड एक्सप्रेसन छ पीको पावर फोर प्लस एट PQ छ, एट पी क्यू क्यू छ। अब यहाँले यहाँ पनि कमन देखिराख्नु भएको छ भाइ बहिनीहरू। यहाँ पीको पावर फोर छ, यहाँ पी छ, एउटा पी कमन आउँछ, पीलाई कमन लेखिदिनु होला। आइसकेपछि यहाँ पी क्यू रहन्छ प्लस टू सरी एट Q क्यू हुन्छ। अब यो फेरि ए क्यू प्लस बी क्यूमा गइरहेको छ। 8लाई हामीले 2 को क्यू लेख्न सक्छौँ। यहाँ हामीले पी क्यू प्लस 2 क्यूको क्यू लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। This is a cube plus b cube formula apply गर्नु होला। ए क्यू प्लस बी क्यूको a plus b, a plus b, a भनेको पी, बी भनेको 2 q, a plus b, a square भनेको पी स्क्वायर माइनस फर्मुलाको ए भनेको पी, बी भनेको 2 क्यू प्लस 2 क्यूको square, a plus b a square minus ab plus b square। भाइ बहिनीहरू, हामीले ए क्यू प्लस बी क्यूको फर्मुला एप्लाई गरेका छौँ। A plus b a square minus ab plus b square। हामीले ए को ठाउँमा पी र बी को ठाउँमा 2 क्यू राखेका छौँ। अब यसलाई सिम्प्लिफाई गर्नुहोला। P p plus 2 q p square minus p 2 q र पी 2 पी क्यू हुन्छ भाइ बहिनीहरू, प्लस 4 क्यू स्क्वायर। अब तेस्रो अभिव्यञ्जक हामीसँग छ, थर्ड एक्सप्रेसन, तेस्रो अभिव्यञ्जक अर थर्ड एक्सप्रेसन। यसलाई पुरै लेख्नु होला भाइ बहिनीहरू, मैले सर्टमा लेखेको छु। अब थर्ड एक्सप्रेसन यहाँ देख्न सक्नुहुनेछ, 3 पीको पावर 4, 3 पीको power 4 plus p q q minus 10 p square q square छ भाइ बहिनीहरू। अब यहाँहरूले यसमा पनि कमन हेर्ने हो। यहाँ पी स्क्वायर छ भाइ बहिनीहरू, यहाँ पी क्यू छ, यहाँ पीको पावर 4 छ। म्याक्सिमम् भनेको पी स्क्वायर कमन आउँछ। यहाँ पी स्क्वायर भएको हुनाले यहाँ पी क्यू भित्र पनि पी स्क्वायर छ, पीको पावर 4 भित्र पनि पी स्क्वायर छ। त्यस अर्थमा पी स्क्वायर कमन आयो। यहाँ 3 बाँकी छ भाइहरू, पीको पावर 4वटा पी स्क्वायर कमन आएपछि पी स्क्वायर बाँकी रहन्छ। त्यहाँ 4वटा पी मल्टिप्लाईमा छ, दुईवटा पी मल्टिप्लाईमा हो। अब दुईवटा पी मल्टिप्लाईमा रहन्छ, यसको अर्थ यहाँ पी स्क्वायर रहन्छ, प्लस पी क्यूबाट पी स्क्वायर आएपछि एउटा पी बाँकी रहन्छ भाइ बहिनी। यहाँ p q minus 10 q square, p square अगाडि कमन आइसकेको छ। अब यहाँले यो त्रिपदीय अभिव्यञ्जक आएको छ, यहाँले यसको फ्याक्टरेसन गर्न सक्नुहुनेछ। 10 3 10 र 3 मल्टिप्लाई गर्नुहोस्, 30 आउँछ। 30लाई यहाँले फ्याक्टर गर्नुहोस्, 30 2 50 त 30 3 5। अब यहाँले चेक गर्न सक्नुहुनेछ, हामीलाई पिक्यूको कोएफिसिएन्ट 1 हुन्छ, 1 ल्याउनु पर्ने हुन्छ यस यी फ्याक्टरहरूबाट। यहाँले पहिला 2 र 15लाई हेर्नुहोस्, 2 र 15बाट 15मा 2 17 आउँछ, 15मा 2 घटाउँदाखेरि 13 आउँछ, त्यसले मिल्दैन। अब मैले 2 मल्टिपल 3 6 र 5 लिन्छु भाइ बहिनीहरू, 6 एन्ड 5। यहाँबाट यहाँले देख्न सक्नुहुनेछ 6 र 5 11 आउँछ, जोडेर 1 आउँदैन, एड गरेर 1 आउँदैन, हामी सबट्र्याक्सनै गर्नुपर्छ। 6 माइनस 5 भनेको 1 आउँछ, 6 5 त 30 हुन्छ। हाम्रो फ्याक्टर 6 र 5 हो, हामीले पत्ता लगाइसकेका छौँ भाइ बहिनीहरू। अब यसलाई यहाँले 3 p square plus 6 minus 5 PQ गर्न सक्नुहुनेछ, माइनस 10 क्यू स्क्वायर। अब यहाँले 6ले खोलिदिनु होला भाइ बहिनीहरू, 6ले खोलिदिनु होला। P square 3 p square plus 6 p q minus 5 p q minus 10 q square equal to p स्क्वायरको P square. भाइ बहिनीहरू, अब दुई दुईटामा कमन लिनु होला। यसमा कमन छ एउटा 3, 3 2 the 6 हुन्छ, 3 एउटा कमन आउँछ, अर्को पी स्क्वायर पी छ भाइ बहिनी, एउटा पी कमन आउँछ। यसको मतलब 3 पी कमन छ। यहाँ आइसकेपछि यहाँ पी बाँकी रहन्छ भाइ बहिनीहरू, 3 आइसकेको छ, अनि यो प्लसको प्लस भयो, 3 2 the 6 2 हुन्छ, पी आइसकेको छ, क्यू रहन्छ, माइनस यस दुईटामा 5 कमन छ, अर्को क्यू र क्यू स्क्वायर छ, क्यू पनि कमन छ, 5 क्यू कमन आइसकेपछि भाइ बहिनीहरू यहाँ पी रहन्छ, माइनस माइनस प्लस हुन्छ, 5 2 the 10 2 हुन्छ, अनि एउटा क्यू आइसक्यो हुनाले यहाँ क्यू रहन्छ भाइ बहिनीहरू। अब p plus 2 q, p plus 2 q फेरि यहाँले कमन लिन सक्नुहुनेछ, p plus 2 q, p square छ भाइ बहिनी, सुरुमा पी स्क्वायर लेख्नु होला, त्यसपछि p plus 2 q common आएको छ, p plus 2 q common आएको छ, अनि 3 p minus 5 q, 3 p minus 5 q भयो। अब हामीले भाइ बहिनीहरू तिनवटा फ्याक्टरेसन गरिसकेका छौँ। हामीले तिनवटामा कमन हेर्नुपर्छ भाइ बहिनीहरू। सुरुबाट हेर्नु भने यहाँ एउटा पी छ, P छ, यहाँ पनि एउटा पी छ भाइ बहिनीहरू, यहाँ पनि पी स्क्वायर भनेपछि यहाँ पनि एउटा पी छ, एटलिस्ट एउटा पी छ। त्यस अर्थमा एचसीएफ भनेको एउटा पी आउँछ। त्यसपछि गएर अर्को हेर्नु होला, यहाँ पी प्लस टू क्यू, दुईवटा पी प्लस टू क्यू छ। हाम्रो यहाँ एउटा मात्रै भएको हुनाले एउटा कमन आउँछ, P plus two Q, P plus two Q, अनि यो पी प्लस टू क्यू, यसबाट पी प्लस टू क्यू र यसबाट पी प्लस टू क्यू गर्दाखेरि पी प्लस टू क्यू common आउँछ भाइ बहिनीहरू। This is our answer भयो। अब यहाँले देख्न सक्नुहुनेछ 17, 18 र 19 सबै उस्तै उस्तै खाले भाइ बहिनीहरू, एउटै किसिमको हो। यहाँहरूलाई मैले हिन्ट्स दिन चाहन्छु। 17मा यहाँ देख्न सक्नुहुन्छ P square plus four P Q plus four Q square, हामीले कमन लिइसकेपछि ठ्याक्कै त्यही हो आउने भाइ बहिनीहरू। P square plus four P Q plus four Q square छ, यो अगाडि पी नहुने अवस्था छ, यसमा पी छैन, कमन छैन। त्यस अर्थमा यो आउँछ P plus two Q whole square, यसको फ्याक्टराइजेसन पी प्लस टू क्यूको होल स्क्वायर आउँछ। अनि यसमा पी कमन लिनु होला, पी कमन आइसकेपछि P Q plus eight K Q हुन्छ, P Q plus eight K Q हुन्छ। यो पुरै सेम छ, यो सेम छ, यहाँले यही गर्नु होला। अनि थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, यहाँ पी कमन छ, पी कमन आइसकेपछि यहाँ three P square minus ten P square, P square common छ भाइ बहिनीहरू, यहाँ पी स्क्वायर कमन छ, कमन पी स्क्वायर लिइसकेपछि three P square minus ten Q square plus PQ रहन्छ भाइ बहिनीहरू। पिक्यू यहाँ लास्टमा छ, यहाँ ख्याल गर्नु होला, पिक्यू लास्टमा छ, पिक्यू बिचमा आउँछ भाइ बहिनीहरू, यो अनुसार मिलाउनु होला। यसलाई बिचमा राख्नु होला, minus ten P square Q square लास्टमा राख्नु होला, टर्मलाई एरेन्ज गर्नु होला। अनि यहाँले यही अनुसार गर्न सक्नुहुनेछ। कमन लिइसकेपछि सेम हुन्छ भाइ बहिनीहरू, थ्री पीको power four minus ten P square Q square plus PQ, यो सेम हो, यो एउटै हो, मात्र यो यताउति बनाएको छ। यस अनुसार यसलाई एरेन्ज गर्नुहोला र गर्नुहोला। अनि 18 नम्बरको छ x cube plus four x square y plus four x y square, यो पनि त्यस्तै भयो भाइ बहिनीहरू। पीको ठाउँमा यक्स आएको छ, सेम हो, यहाँ नझुक्नु होला। यहाँ यक्सको पावर फोर छ, यहाँ पीको पावर फोर थियो, पीको ठाउँमा यहाँ यक्स आएको भाइ बहिनीहरू, सेम छ, सेम छ। यो ए अनुसार मिलाउनु होला, यसलाई बिचमा राख्नु होला, यसलाई लास्टमा, यो मिलिरहेको छ भाइ बहिनी, यसलाई केही गर्नु पर्दैन, सेम छ। यसमा पीको ठाउँमा यक्स आएको छ, पीको ठाउँमा यक्स आएको छ, क्यूको ठाउँमा चाहिँ वाइ आएको छ, यो सेम हो। लगभग सबै सेम सेम छ भाइ बहिनीहरू। मैले फेरि लास्टको 19 नम्बरको एउटा क्वेसन गर्छु, अरू सेम छ, यहाँले त्यही अनुसार मिलाएर गर्नु होला। यही अनुसार 19 नम्बरको फर्स्ट एक्सप्रेसन लेख्नु होला। 19 नम्बरको फर्स्ट एक्सप्रेसन, 19 नम्बरको first expression M five plus eight M square M cube छ भाइ बहिनीहरू। यसमा पनि कमन छ, एमको पावर फाइभ एम स्क्वायर छ भाइ बहिनीहरू, दुइटैमा एम स्क्वायर कमन छ, एम स्क्वायर कमन लिनु होला। एम स्क्वायर कमन आएपछि एमको पावर फाइभबाट एम क्युब रहन्छ, five minus two power subtraction गरिदिनुहोस्, एम क्युब रहन्छ, प्लस एम स्क्वायर आइसकेको छ। अब यहाँ एट र एम क्युब मात्रै बाँकी छ। अब यसलाई यहाँले ए क्युब प्लस बी क्युबमा लान सक्नुहुन्छ, एम क्युब प्लस टू एनको होल क्युब, टू एनको whole cube, M cube already छ भाइ बहिनीहरू, एट भनेको टूको क्युब हुन्छ, त्यस कारणले एज होलमा हामीले टू एनको क्युब लेख्न सक्छौँ यसलाई। अब ए क्युब प्लस बी क्युबको फर्ममा छ भाइ बहिनीहरू, एम स्क्वायर, यो भनेको ए प्लस बी, यहाँलाई थाहा छ, A cube plus B cube equal to A plus B A square minus AB plus B square हुन्छ। एम स्क्वायर अलरेडी छ, यसलाई खोल्नु होला, M plus two M A plus B A square, A square minus A भनेको एम, बी भनेको टू एन प्लस बी square भनेको टू एनको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। A plus B A square minus AB plus B square, A formula हामीले एप्लाई गरेका छौँ, यसलाई ख्याल गर्नुहोला। अब M square M plus two N, यसलाई सिम्प्लिफाई गर्नुहोला, M square minus two N र एम मल्टिप्लाई गर्दा टू एम एन हुन्छ plus four N square, two एनको whole square भनेको फोर एन स्क्वायर हुन्छ। अब सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, हामीसँग सेकेन्ड एक्सप्रेसन छ, सेकेन्ड एक्सप्रेसन छ three M to the power four plus M square N minus ten M square n square छ भाइ बहिनीहरू। यहाँ तिनवटामा कमन यहाँ देख्न सक्नुहुनेछ, एम स्क्वायर कमन छ, एम स्क्वायर कमन लिनु होला यहाँहरूले, एम स्क्वायर कमन आयो, यसमा रहन्छ थ्री एम स्क्वायर भाइ बहिनीहरू, थ्रीको थ्री एमको पावर फोर एम स्क्वायर common आएपछि एम स्क्वायर रहन्छ, प्लस एन माइनस यहाँ एम स्क्वायर कमन आएपछि टेन एन स्क्वायर रहन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू 16 नम्बरको क्वेसन हामीले गरिसकेका छौँ। PQ plus four P square Q plus four PQ square छ, यहाँ हेर्न सक्नुहुनेछ P square plus four PQ plus four Q square छ भाइ बहिनीहरू। यहाँले पी कमन लिनुभयो भने योसँग ठ्याक्कै मिल्छ, त्यही प्रोसेसमा जानु होला। त्यसपछि गएर सेकेन्ड टर्म दोस्रो अभिव्यञ्जक सेम छ, तेस्रो अभिव्यञ्जक थ्री पीको पावर फोर यो पनि सेम छ, प्लस टेन पी क्यू लास्टमा छ, अनि यो minus ten P square Q square बिचमा छ, यसलाई यता सार्नु होला, टेन minus ten P square Q square उता लानु होला, योसँग सेम हुन्छ, केही फरक छैन भाइ बहिनीहरू। त्यस्तै गरेर 18को पनि माथिकोसँग मिल्छ, यहाँ एक्स कमन लिनु होला, एक्स कमन लिनु होला भाइ बहिनीहरू। एक्स कमन लिएपछि फेरि यही फर्ममा आउँछ, यहाँ पीको ठाउँमा एक्स आएको भाइ बहिनीहरू, क्यूको ठाउँमा वाइ आएको, यो सेम क्वेसन हो, नअल्मलिनु होला। मैले अब क्वेसन नम्बर 19 गर्छु। क्वेसन नम्बर 19मा हामीलाई फर्स्ट एक्सप्रेसन दिएको छ। म यो क्वेसन गर्न गइरहेको छु भाइ बहिनीहरू। हामीलाई पहिलो अभिव्यञ्जक, that is first expression. First expression is m to the power 5 plus 8 m square n cube छ भाइ बहिनीहरू। यसमा यहाँले कमन देख्न सक्नुहुनेछ, एम स्क्वायर छ, एमको पावर 5 भनेको एम स्क्वायर मल्टिपल एम क्यू हो, यहाँ पनि एम स्क्वायर भएको हुनाले एम स्क्वायर कमन आउँछ। यहाँ 5मा 2 सब्ट्र्याक्सन गर्नुहोस्, पावर कमन लिएपछि एम क्यू रहन्छ, प्लस एम स्क्वायर आइसकेको छ भाइ बहिनीहरू, यहाँ 8 रहन्छ अनि एन क्यू रहन्छ। अब यसलाई ए क्यू प्लस बी क्यूको फर्ममा लानु होला, ए क्यू प्लस बी क्यू फर्ममा लानु होला। एम स्क्वायर एमको क्युब प्लस टु एनको क्युब हुन्छ, equal to M square A cube plus B क्यूमा खोल्नु होला, m plus two n A plus B, A square भनेको एम स्क्वायर माइनस फर्मुलाको ए भनेको एम बी भनेको two n plus B square भनेको टु एनको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू, equal to m square m plus two n m square m square minus two m n plus four n square. अब सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक, सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जक लेख्नु होला, जुन छ थ्री एमको power four plus m cube n minus ten m square n square छ भाइ बहिनीहरू। यसमा तिनवटामा यहाँ एम स्क्वायर छ, यहाँ एम क्युब छ, एमको पावर फोर छ, एम स्क्वायर कमन आउँछ भाइ बहिनीहरू। यहाँ थ्री एम स्क्वायर रह्यो, एमको पावर फोरमा एम स्क्वायर कमन आएपछि एम स्क्वायर आउँछ, प्लस एम स्क्वायर आइसकेपछि एम छ भाइ बहिनीहरू, यहाँ एमएन भयो, minus ten n square m square common आइसकेको छ। अब यहाँहरूले फ्याक्टरेसन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। टेन थ्री त थर्टी हुन्छ, थर्टीबाट हामीले यहाँ वान ल्याउनु पर्ने हुन्छ, सिक्स फाइभ चाहिँ थर्टी, सिक्स माइनस फाइभ वान हुन्छ, three m square plus six minus five mn minus ten n square equal to m square three m square plus six mn minus five mn minus ten n square. यसले खोल्दैन होला भाइ बहिनीहरू, सिक्सले एमएनलाई सिक्स एमएन भयो, माइनस फाइभले एमएनलाई माइनस फाइभ एन भएको छ यहाँ एम स्क्वायर। अब दुई दुईवटामा कमन लिनु होला, यहाँले कमन लिन जानिसक्नु भएको छ। यसमा थ्री एम कमन छ भाइ बहिनीहरू, सिक्समा पनि थ्री छ, एउटा थ्री कमन आउँछ, अर्को एम कमन आउँछ, थ्री एम कमन आयो, यहाँ एम बाँकी रहन्छ, m plus three to the six two यम आइसकेको छ, यहाँ यम रहन्छ, माइनस फाइभ एन कमन आयो भाइ बहिनी दुईटामा, फाइभ टु the ten हुन्छ, फाइभ कमन आएको छ, यहाँ एन छ, यहाँ पनि एन छ, एन कमन आएको छ, यहाँ अब बाँकी रहन्छ यम, माइनस माइनस प्लस हुन्छ, फाइभ एन कमन आइसकेपछि फाइभ टु the ten two रहन्छ, अर्को यम रहन्छ भाइ बहिनीहरू। अब यहाँले देख्न सक्नुहुनेछ फेरि कमन छ m plus two n, m plus two n, m plus two n common छ, m square m plus two n common लिनु होला, अनि बाँकी छ three m minus five n छ। हामीले सेकेन्ड एक्सप्रेसन पनि गरिसकेका छौँ भाइ बहिनीहरू। अब थर्ड एक्सप्रेसन यहाँ दिएको छ हामीलाई, तेस्रो अभिव्यञ्जक, third expression m cube plus four m square n plus four m n square छ। यहाँ तिनटैमा भाइ बहिनीहरू यहाँ एम क्युब छ, एम स्क्वायर छ, एम छ, एम कमन छ, एम कमन लिनु होला, यहाँ एम स्क्वायर रहन्छ, एम कमन आएपछि प्लस यहाँ फोर एम एन रहन्छ, प्लस यहाँ फोर एन स्क्वायर रहन्छ। भाइ बहिनीहरू हामीले अगाडि गरिसकेका छौँ, यो एम प्लस टू एनको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू, अगाडि गरिसकेका छौँ, त्यही फलो गर्नुहोला। यो भनेको a square plus two ab plus b स्क्वायरको फर्ममा छ। एम प्लस टू एनलाई खोलिदिनु भयो भने ए प्लस बीको होल स्क्वायरमा खोलिदिनु भने माथिको आउँछ, इक्वल टु एम, यो भनेको m plus two n, m plus two n हो भाइ बहिनीहरू। अब यहाँहरूले देख्न सक्नुहुनेछ तिनवटै एक्सप्रेसनमा यहाँ एम प्लस टू एन छ भाइ बहिनीहरू, फर्स्टमा, सेकेन्डमा पनि यहाँ एम प्लस टू एन छ, अनि यहाँ पनि एम प्लस टू एन छ, अनि अर्को यहाँ एम स्क्वायर छ भाइ बहिनीहरू, यहाँ एम स्क्वायर छ, यहाँ एम छ, एम पनि कमन आउँछ, नबिर्सिनु होला। Therefore HCF equal to एउटा एम कमन आएको छ तिनटैबाट र अर्को एम प्लस टू एन छ, एम प्लस टू एन छ। This is our answer. भाइ बहिनीहरू, एचसिएफका थुप्रै थुप्रै क्वेसनहरू छन्, ती सबै क्वेसनहरू यहाँले गर्नुहोस्, जति धेरै गरियो उति नै राम्रो हुन्छ, यहाँहरूको नलेज लेभल बढ्छ। आज एचसिएफ सम्बन्धी विविध प्रश्नहरू गरेर मैले सकेको छु। यहाँहरूका बाँकी क्वेसनहरू भए मलाई यहाँले म्यासेज गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। भन्दै यतिन्जेलसम्म यहाँहरूसँगै रहनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र भाइ बहिनीहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र अन्तिममा यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।